2080 साल कार्तिक 17 गते कर्णाली प्रदेशको जाजरकोट केन्द्रबिन्दु पारेर आएको 6.4 म्याग्निच्युडको भूकम्पबाट बढी प्रभावित जिल्लाहरू जाजरकोट, रुकुम पश्चिम, दैलेख, सल्यान, बझाङ र अछाम रहेका छन्। भूकम्प आएको 6 महिना बितिसक्दा पनि यहाँ पुनर्निर्माण कार्य सुरु हुन सकेको छैन। अस्थायी आवास निर्माणको लागि सरकारले दुई किस्तामा दिने भनेको 50,000 रुपियाँको पहिलो किस्ता 25,000 रुपियाँ भूकम्प गएको 2 महिनाभित्रै वितरण भएको थियो। बाँकी 25,000 रुपियाँ पीडितहरूले पाउन बाँकी नै छ। यो अवस्थामा पुनर्निर्माण कार्य कहिले सुरु होला? रुकुम पश्चिम भूकम्पले सर्वाधिक क्षतिग्रस्त जिल्ला भएकोले हामीले यसैलाई पर्यवेक्षणको मूल बिन्दुका रूपमा लिएका छौँ।
भूकम्प आइसकेपछि हामी सबै एकपटक त के के नै भयो, अब सबै सिद्धिहाल्यो होला भन्ने खालको हाम्रो बुझाइ थियो। हाम्रो पूर्व तयारी केही पनि थिएन है, एकदम त्यो आफसे आफ तपाईँको रेस्क्यु भयो त्यहाँ होइन। अब त्यसले चाहिँ कति हामीलाई कति काम गर्यो त्यो अब यहाँहरूले सबैले अरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। तर हामीले त्यो मनैदेखि चाहिँ तपाईँको हृदयदेखि नै चाहिँ त्यसमा के हो भने हामीले चाहिँ रेस्क्यु गऱ्यौँ, सके जतिले आफ्नो ठाउँबाट रेस्क्यु गऱ्यौँ। हाम्रो जे क्षमता जे छ त्यो क्षमता अनुसार हामीले कोर्डिनेसन पनि गऱ्यौँ, चारैतिर कोर्डिनेसन गऱ्यौँ होइन, माथिदेखि तलसम्म हामीले कोर्डिनेसन गऱ्यौँ। सके जतिलाई हामीले चाहिँ के गर्यौँ भने अब हामीले चाहिँ रेस्क्यु गऱ्यौँ र हामीलाई फेरि बिहानसम्म चौतर्फी रूपमा हामीलाई सहयोग पनि अरू अरू बाहिरबाट हुने जस्तै चाहिँ तपाईँको आर्मी पुलिसहरूबाट हुने सहयोगहरू हामीलाई पनि भयो। जस्तै रुखहरू ढलेका त्यहाँ रुख काट्नु पर्यो, त्यसमा आरीले काट्नु पर्यो। पहिलो कुरा त सडक खुलाउनु पर्दो रहेछ क्या। सडक र चाहिँ तपाईँको हस्पिटल र त्यो चाहिँ तपाईँको जहाँ बस्ती छेदविच्छेद भएको छ त्यो ठाउँसम्मको कसरी जोड्ने भन्ने चुनौती हुँदो रहेछ। किनभने धेरै मान्छे तपाईँको बिरामी भएपछि धेरैलाई स्ट्रेचर हाल्नु भयो चाहिँ स्ट्रेचर पनि नपुग्ने, अब चाहिँ तपाईँको के हुने भन्नुहुन्छ भने अब गाडी पनि नपुग्ने भएका सबै स्थानीय गाडीहरू पनि मोटरसाइकल हामीले प्रयोग गऱ्यौँ क्या त्यहाँ।
भूकम्प आएको भोलिपल्ट बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरोकारवालाहरूसहित निरीक्षणका लागि भूकम्पग्रस्त क्षेत्रमा पुगेका थिए। विपत्तिले आहत भएका जनतालाई उनको उपस्थिति मात्रले पनि राहत दिएको थियो। तर उनको भ्रमणपछिका 3 दिनसम्म यहाँ त्रिपाल समेत आइपुगेन। धेरै सुत्केरी, शिशु, अशक्त र वृद्धहरूले ज्यान गुमाए। त्यसपछिका एक महिनामा स्थानीय, प्रदेश र सङ्घीय सरकारको समन्वयमा उद्धार र राहत वितरण कार्य निकै उत्साहका साथ भयो। जाडो नजिकिँदै थियो। मानिसहरू जाडो छल्न टहरो बनाउन पाइयो भने ज्यानसम्म त जोगाउन सकिएला भनेर सबै टिनका अस्थायी आवास खडा गर्न एकजुट भएर लागे।
हामीले चाहिँ तिरपाल दियौँ जनतालाई होइन। त्यो तिरपाल मुनि उहाँहरू कम्तीमा 4 महिनासम्म उहाँहरू तिरपाल मुनि बस्नु भएको छ होइन। त्यसपछि हामीले उहाँहरूलाई तिरपाल दियौँ, केही अप्ठ्यारो परेकोलाई अब खाद्यान्नहरू दियौँ, अरू अरू चिजहरू साना साना चिजहरू पनि हामीले दियौँ। त्यसपछि हामीले जनतालाई के दियौँ भने अस्थायी टहरासम्म दियौँ। त्यो अस्थायी टहराको पनि 25,000 रुपियाँ मात्रै दिएका छौँ। 50,000 दिने भनेको कार्यविधिले 25,000 मात्रै हामीले दिएका छौँ। 25,000 दिन नसकेर चाहिँ तपाईँको अहिले अब के छ भने उहाँहरूले लिएको व्यापारीले चाहिँ तपाईँको जुन जुन घरबाट उहाँहरूले लिनुभएको थियो त्यो व्यापारीले दिनदिनै उहाँहरूलाई चाहिँ हाम्रो जनतालाई हामीले टर्चर भइरहेछ। त्यसमा हामी आफै दुःखी छौँ होइन, किनभने हामीले दिन सकिरहेको छैनौँ। यो अब यो मैले एक्लै समस्या हल गर्ने हो कि अब यहाँ हामी सबै मिलेर हल गर्ने हो? मैले एक्लै चाहिँ म पालिकाको अध्यक्षले मात्रै हल गर्न सक्ने अवस्थामा म छैन।
अहिले अब हाम्रो नगरपालिकाभरि सबै घरहरू क्षतिग्रस्त अवस्थामा छन्। कतिपय मान्छेहरू दुई तिनवटा चाहिँ सङ्कटमा यहाँ छन् मान्छेहरू। एउटा कुरा के छ भने 1500-1600 नागरिकहरू जो इन्डियाबाट घर फर्किनु भएको छ है। किन फर्किनु भयो भने परिवारै लिएर इन्डिया जानुहुन्थ्यो हैन, घर चाहिँ अर्कालाई लगाउनु दिनुहुन्थ्यो अथवा बाँझो रहेर गएको हुन्थ्यो। त्यो मान्छेहरू घर फर्किनु भएको छ। घर फर्किँदाखेरि आज चाहिँ गाउँमा बेरोजगारी बढी छ। पुनर्निर्माणको लागि अब सरकारले चाहिँ अस्थायी आवास दिने भयो भनेर घर फर्किनु भयो, पुनर्निर्माण चाहिँ बर्खा अघि नै हुन्छ भनेर घर फर्किनु भयो। अहिलेसम्म चाहिँ उहाँहरूले अब अस्थायी आवास बाहेक त्यो पनि चाहिँ पुरै रकम दोस्रो किस्ता पाउनु नै भएको छैन। त्यो हिसाबले एउटा चाहिँ सङ्कट अवस्था गाउँमा चाहिँ एउटा छ, बेरोजगारीको अवस्था, जीविकोपार्जनको समस्या चाहिँ गाउँमा छ।
भूकम्प गइसके पछाडि पहिलो कुरा उद्धारको काम गऱ्यौँ, दोस्रो राहतको गऱ्यौँ र पुनर्स्थापनाको गऱ्यौँ, तेस्रो कुरा हामीले अस्थायी आवास निर्माण प्रक्रिया लियौँ र अस्थायी आवासको पहिलो किस्ता दियौँ र दोस्रो किस्ता दिन पाइएको छैन। अब त्यसमै अल्झिएको छ। अर्को कुरा के चाहिएको थियो भने कार्यविधि, पूर्वाधार निर्माण सम्बन्धी कार्यविधि आउन पर्थ्यो। त्यो कार्यविधि नआउँदाखेरि अब डिजाइन इस्टामेट पनि छैन, कार्यविधि पनि छैन र अब जनतालाई कुन तरिकाले घर बनाउने र कुन तरिकाले पुनर्निर्माणमा जाने भन्ने कुरा अब प्राधिकरणले अथवा भनौँ न माथिबाट नआउँदाखेरि नै समस्या अलिकति बनाएको छ।
रुकुमका गाउँहरूमा अहिले भत्किएका घरहरूको ठाउँमा टहराहरू खडा भएका छन्। टाढाबाट हेर्दा सग्लै देखिने घरहरू कि त खाली छन् कि घरको आडमा टहरो ठड्याइएको छ। आजसम्म विद्यालय र स्वास्थ्य चौकी जस्ता सार्वजनिक कार्यालयहरू समेत कि टहरोमा कि भाडाको घरमा सञ्चालन भइरहेका छन्।
अब लगभग भैँचालो गइसकेपछि 4-5 दिनसम्म त अस्तव्यस्तै नै थियो। त्यस पछाडि अब यहाँको अब सबै यहाँको सरकार, यहाँको जनप्रतिनिधि, यहाँको जान्ने बुझ्ने सबैले चाहिँ अब पहल गरेर अब यहाँ बर्थिङ सेन्टर, स्वास्थ्य चौकी मात्रै नभएर बर्थिङ सेन्टर पनि यहाँ सञ्चालन भएको कारणले गर्दाखेरि अब तत्कालै अब यस्तो टेन्टहरूमा सञ्चालन भयो। एक कति 15-20 दिन चाहिँ यो टेन्टमै सञ्चालन भयो बर्थिङ सेन्टर, स्वास्थ्य सबै। अनि त्यस पछाडि अब एउटा घर तिनवटा, एउटा घरको चाहिँ तिनवटा कोठाहरू भाडामा लगेर अनि टेन्टमा अहिले सञ्चालन भइरहेको छ।
कर्णाली प्रदेशको भौगोलिक विकटता, पूर्वाधारको कमी, त्यसमाथि भूकम्प। अवस्थाको जटिलतालाई बुझेर सरकारले आपतकाल घोषणा गर्यो, तर निकै ढिलो गरिएकोले त्यो प्रभावकारी हुन सकेन।
अब सुरुमा यो भूकम्पलाई चाहिँ सामान्य ढङ्गले बुझियो है, 6.4 भने धेरै ठुलो होइन भन्ने ढङ्गले नेतृत्वलाई त्यो पऱ्यो होला। दोस्रो कुरा सङ्कटग्रस्त क्षेत्र घोषणा पनि हाम्रो फागुनमा भएको छ कि मङ्सिरमा चाहिँ कार्तिकमा चाहिँ भूकम्प गयो। फागुनमा हुँदाखेरि मलाई लाग्छ सहयोग गर्ने जो दाताहरू हुनुहुन्छ उहाँहरूको पनि ध्यान केन्द्रित हुन सकेन कि। त्यो हिसाबले अहिले नेपालको अवस्था त कर्मचारीहरूलाई तलब खुवाउनका लागि विदेशी ऋण लिनुपर्ने अवस्था छ भने पुनर्निर्माणको लागि त अरबौँ खरबौँ बजेट लाग्छ। त्यो हिसाबले हामीसँग पर्याप्त, सरकारसँग पर्याप्त मात्रामा पुँजी नहुँदाखेरि अलिकति ढिला सुस्ती भयो कि भन्ने चाहिँ हाम्रो बुझाइ चाहिँ छ।
राजधानीको स्टाफ कलेजमा भएको अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री स्वयं प्रमुख अतिथि थिए। कार्यक्रममा एक महिनाभित्र भूकम्प पीडितहरूलाई राहत बाँड्न र पुनर्निर्माण सुरु गर्न कार्यविधि तयार पार्ने निर्देशन आयो। गाउँपालिका र नगरपालिकाले कार्यविधि प्रस्तुत गरेका थिए। केन्द्रले त्यसलाई अस्वीकार गर्यो र केन्द्रबाटै कार्यविधि बनाएर पठाउने निर्णय गर्यो। यहाँका मानिसहरू स्थानीय रूपमै उपलब्ध सामग्रीको प्रयोग गरेर यहाँको जीवनशैलीलाई सुहाउने, डोको र पोको राख्न मिल्ने सानो गोठ पनि भएको भूकम्प प्रतिरोधक घर बनाउन चाहन्छन्। तर केन्द्रले उतैबाट कार्यविधि र घरको नमुना बनाएर पठाउने निर्णय गरेको छ।
हामीलाई के चाहियो भने यहाँ जनताका कम्तीमा सामान्यभन्दा सामान्य डोकादेखि पोकासम्म उसको चाहिँ तपाईँको गोठसम्म हुने खालको आफ्नै खालको एउटा मौलिकता, यहाँको पुरानो हजारौँ वर्षदेखिका घरहरूको एउटा अवस्था जो छ त्यो एउटा चाहिँ मौलिक कला भएको घर छ, त्यसका आधारमा त्यस्तो खालको डिजाइन हामीलाई चाहियो के। त्यो डिजाइन हामीले दिन के त गाउँपालिकाले तपाईँहरूले डिजाइन दिनुहोस् है, त्यही अनुसार चाहिँ त्यो डिजाइन दिनुभयो भनेपछि त्यही अनुसार तपाईँहरूलाई भोलि चाहिँ हामी अनुदान दिन्छौँ। तपाईँले एउटा भवन मापदण्ड अनुसारको डिजाइन तपाईँले भूकम्प प्रतिरोधी डिजाइन गाउँपालिकाले तपाईँहरूले दिनुहोस्, त्यसका आधारमा हामी पैसो भएको भए हामी दिन्छौँ है, तपाईँले पैसो दिन सक्नुहुन्न, हामी दिन्छौँ, तपाईँले डिजाइनै दिनुहोस् भनिदिएको भए हामी अहिलेसम्म घर बनाइसक्थ्यौँ। जनताले आफ्नो पैसा काट्थ्यो, ऋण लिन्थ्यो, सारा कुरा गर्थ्यो, अनि त्यही अनुसार घर बनाउँथ्यो। पछि हामीले सङ्घीय सरकारले दिएको अनुदान जे थियो त्यो पैसा हामीले हाम्रो विधि प्रक्रिया अनुसार उहाँहरूलाई भुक्तानी दिन्थ्यौँ, त्यो पनि एउटा विधि थियो। अब के भयो भन्नुहुन्छ भने तपाईँहरूले यो गर्नुहोस् पनि नभन्ने, अब के भयो भन्नुहुन्छ भने अर्को कुरा, अब तपाईँहरूले यो गर्नुहोस् पनि नभन्ने, अनि त्यसपछि तपाईँ कार्यविधि पनि नबनाइदिने भयो त हामी त के भयो भन्नुहुन्छ निकै गुमरामा भयौँ के।
पुनर्निर्माण गर्दाखेरि एउटा व्यक्तिको घर मात्रै बनाएर हुँदैन, एउटा गाउँमा गएर घर बनाइदिने, त्यो घर पुनर्निर्माण भयो भनेर चाहिँ नारा लगाएर हुँदैन। पुनर्निर्माण भनेको समग्र हिसाबले पुनर्निर्माण हुनुपर्छ। त्यहाँ विद्यालयका चाहिने होला, त्यहाँ खानेपानी चाहिए होला, त्यहाँ शौचालय चाहिने होला, त्यहाँ सार्वजनिक भवनहरू चाहिने होला, त्यहाँ बाटो चाहिने होला, बिजुली चाहिने होला। त्यो हिसाबले पुनर्निर्माण भनेको समग्र हिसाबको चाहिँ पुनर्निर्माण हुनुपर्छ। सँगसँगै जीविकोपार्जनको लागि केही न केही चाहिँ उद्यमहरू चाहिँ गर्ने खालको वातावरण पुनर्निर्माणमा चाहिँ समावेश गरेरै पुनर्निर्माण प्याकेज बनाउनुपर्छ भन्ने कुरा चाहिँ मेरो छ है, हाम्रो कुरा त्यो छ। किनभने घर मात्रै बनाइदियो पुनर्निर्माण भयो भनेर चाहिँ त्यो पुनर्निर्माण भएको मानिँदैन। अझ त्योभन्दा माथि उठेर मान्छेका दिमागहरू खलबलिरहेका छन्। अहिले पनि मान्छे गाउँमा जानुहुन्छ भने भूकम्प यसो बस्यो, खाट हल्लियो, कुर्सी हल्लियो, टेबल हल्लियो भने, पानीको गिलास हल्लियो भने भूकम्प आयो भनेर तर्सित हुने स्थिति छ। त्यो हिसाबले मान्छेको मेन्टल्ली पनि त्यो चाहिँ पुनः ताजगीकरण अथवा दिमागलाई पनि फ्रेस गर्नुपर्ने अथवा पुरानै लयमा फर्काउनका लागि त्यसको पनि आवश्यकता छ।
जनताको आवश्यकता अनुसारको घर बनाउन पर्यो। कसैलाई 2 कोठा चाहिन्छ भने कसैलाई 4 कोठा चाहिन सक्छ, तर सरकारले दिएको अनुदानले 2वटा कोठा पनि निर्माण हुन्छ भने उसलाई आवश्यक परेको 2 कोठा पनि थपेर 4 कोठा बनाउन सक्ने त्यस्तो प्रकारको भनौँ न कार्यविधिमा आइदिएपछि के हुने भयो भने उसलाई हल हुने। तर मेरो परिवार 7 जनाको 7 जोडी छ, तर मलाई 2वटा कोठा मात्र बना भन्ने इस्टामेट आयो भने उसले कसरी बनाउन सक्छ? त्यस्तो प्रकारको नहोस् भनेर कार्यविधिको पर्खाइका कारण हाम्रो पुनर्निर्माणको प्रक्रिया अवरुद्ध भएको हो। अब गाउँमा जाँदा तपाईँहरूले सुनिसक्नु भएको छ होइन, अब हाम्रो दोस्रो किस्ता कहिले आउने हो, हामीले कहिले घर बनाउने हो, घर नबनाउने भए पनि हामी बनाउँथ्यौँ, हामीले बनाएका घर पछि पास हुने होइन भन्ने प्रकारको क्वेसन आउँदाखेरि त्यसको उत्तर हामीले दियौँ। हामीले शब्द अथवा जवाब चौन बित्तिकै भोलि त्यही समातेर उनीको घर पास भएन भने त्यसको उत्तर हामीले दिनपर्छ कि त हामीले भनेअनुसार कार्यविधि बनाइदिन पर्थ्यो, त्यो पनि छैन, कि त उहाँहरूले बनाउने कार्यविधि के हो त्यो छिटो पठाइदिए हुन्थ्यो।
गैर सरकारी संस्था र स्थानीय तहको समन्वयमा भूकम्प प्रतिरोधी संरचना निर्माणको तालिम दिँदै घर बनाउने काम फाटफुट्ट सुरु भएको देखिन्छ। तर यो जनतालाई आशामुखी बनाइराख्ने प्रयास जस्तो मात्र देखिन्छ।
बालु त यता नदीबाट ल्याएको, ढुङ्गाहरू उहाँ पहिलाको घर भत्किए रहेछ, त्यो घरकै नै युज गरिरहेको हो। अनि त्यसपछि गएर काठ पनि पहिलाकै घरको युज गरिरहेको हो। अनि रड चाहिँ उताबाट ल्याएको, अनि सिमेन्ट चाहिँ पनि उताबाटै ल्याएको। ट्रेनिङ दिनलाई अब उताबाट भनेअनुसारको 50 दिनमा फिनिसिङ भइसक्नुपर्ने भन्ने कुरो चाहिँ छ। अब यहाँको मान्छेहरू स्थानीय भएको कारणले कतै पानी पऱ्यो भने मकै सकै छर्न जाने भन्ने कुरो पनि भइरहेछ। अनि उहाँहरूले चाहिँ अब मकै छर्नुभयो भने अलिक टाइम पछि जाला कि भन्ने चाहिँ छ, नत्र भने 50 दिनमै हामीले रेडी पार्ने भन्ने कुरो चाहिँ गरिरहेछौँ।
त्यो विपत्ति भइसकेपछि अब कसरी बाँच्ने, कसरी चाहिँ अब जनतालाई चाहिँ अब सुरक्षा दिने भन्ने किसिमको जो किसिमको चिन्ता थियो, जसरी अब चाहिँ अब संस्था मार्फत सरकार मार्फत अब जनतालाई राहत दिने कुराहरूमाथि घर निर्माण गर्ने कुराहरूमा जसरी सुरुवात भएको छ, यसमा हामी खुसी छौँ।
यो 8 बिस्कोट नगरपालिकाको ठुलीबारको गाउँटोल हो। यहाँ दलित तथा जनजातिको बाहुल्य छ। यहाँका मानिसमा अहिले भौगोलिक विकटता र आर्थिक विपन्नतामाथि भूकम्पको मार थपिएको छ।
पुसको कठ्याङ्ग्रिँदो जाडो र माघे झरीलाई जसोतसो झेलेका गाउँलेहरूलाई नजिकिँदै गरेको बर्सातमा परिवार र पशु चौपायालाई कसरी जोगाउने भन्ने चिन्ताले गाँजेको छ।
माथिबाट आउने हो भन्छन्, हामी घोटिएका छौँ। अनि यहाँ उहिले पनि घोगा धान्दी बनाएर आउँछौँ नि। अहिले त आशाले घोटिएका छौँ, बुढो मान्छे बालो मान्छे।
हाम्रो सरकारले के आउँछ, हामीलाई छिटै घर चाहिएको छ। अब केही नभए भने भोको त्यसो भए पनि भित्र भइजाउँ सर। भित्र पनि ठाउँ पनि छैन, उता खाने घाँस पनि छैन। अनि रुखा ओतेर बैजाउँदा भैँचाला डर हुँदैन, हावाहुरी सँगै आउँछ, पानीसँगै आउँछ।
यो जनताको अवस्था बेहाल छ। हामी चाहिँ अहिले पानी आयो, यति हावाहुरी आयो भने यहाँ बस्न, तपाईँ हामी बस्नलाई एकदम दर्दनाक, एकदम पीडादायक अवस्था छ। वास्तवमा यो 50,000ले पनि काम गर्दैन। सरकारले यो पुनर्निर्माणमा एकदम ढिलाइ गर्यो। यदि अहिलेसम्म काहीँ न काहीँ जनताको बिजोग भएका जनताहरू काहीँ न काहीँ सम्बोधन गर्नु पर्थ्यो भन्ने नै हो। बस्नलाई पनि कुनै छैन, योग्य छैन। योभन्दा चाहिँ मैले यो ठाउँमा बस्नुभन्दा रुखको ओतमा बस्न उपयुक्त देखेको छु। किन भन्दा अहिले हो कि अहिले अब साँझतिर अब 2-3 बजीतिर यो बस्ने कतिखेर कसको ज्यान जाने हो, कसको बालबच्चाको जाने हो, यदि होइन, यस्तो अवस्था छ।
उँधोबाट लड्ने उमबाट आउने, घर पनि भत्किया भया हुनाले त्यहाँबाट हामी बस्ती अर्का ठाउँमा जाने, अब सरकारले सिकाइदिएपछि त्यहीँ जाने, एउटा उचित ठाउँमा जाने तयार छौँ हामी।
हामीलाई असुविधा भन्ने हो भने त एक त घर धप्किया थियो, घर धप्किन भने हुँती बस्न पाएनौँ, हामीले टरो हाली बस्न पाएनौँ। पहिरो लड्यो, पहिरोले उमट मार्यो, मार्ने छ, कमतभरि ढुङ्गाले भरियो। घर पनि अब फाल्यो भनौँ भने भुइँचालोले फालेको छ, घराघारी त आएन, पृथ्वीमै अरिरहेका छन्। त्यो पनि त्यस्तै जखमी छ।
अस्थायी टहरामा चाहिँ अब एउटा चाहिँ गुजारा गर्ने खालको मात्रै भइरहेको छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि अब हावाहुरीले एउटा चाहिँ हावाहुरीले उडाउला भन्ने डर, अर्कोतिरबाट फेरि के छ भन्दाखेरि कतै चाहिँ अब साप सेपाराहरू भित्र पसेर बच्चा बच्चीले डस्ने या त हामीलाई आफूलाई पनि अहिले असुरक्षित महसुस गरिराखेका छौँ हामीले। त्यसो भएको कारणले गर्दाखेरि तुरन्तै चाहिँ अब सरकारले सुरक्षित बासको व्यवस्था गरिदियोस्।
भूकम्प परेले घर फालेर उछिन घाइते छु, हात खुट्टा यिनी सबै थला परिआएको छु। अनि ज्याखै पीडा भन्ने मस्त पीडा भइगयो। घर नहालेर अर्का टरामा त्यहाँ ठाउँ छोडेर वारी बस्छौँ, अर्को ठाउँ हालेको टरा माथिबाट अब जोखिमका डरले घरमा अहिले देवरको घरमा तिनवटा लास पऱ्यो, हामीलाई ठुलो पीडा छ, मृत्यु पऱ्यो। अनि बाउ मरी, बाउ घाइते छे, नाति नातिना सब हाम्रो ठुलो घाइते छ देवरको घरमा। म घरकी जेठीपाटी हौँ। अनि चाहिँ ठुलो हाम्रो ऊ छ बस्ने बास अब सरकारले दिने के गर्ने, हामी के भन्नु।
आजको समयमा 25,000 ठूलो रकम होइन। यी गाउँहरूमा आफ्नो जमिन नभएका र न्यूनतम आय भएका व्यक्तिलाई 4-5 जनाको परिवारको एक महिनाको गुजारा चलाउनै पनि 25,000 लाग्छ। तर रोजगारीको अवसर अति न्यून भएको अवस्थामा घर खर्च चलाउनकै लागि परिवार छोडेर प्रत्येक वर्ष सीमापारी काम खोज्न जानुपर्ने बाध्यता भएका स्थानीयहरूको लागि 25,000 त्यति सानो रकम पनि होइन। नेपालका अरू गाउँ सहरमा जस्तै यहाँ पनि कामको खोजीमा परदेशिनेको सङ्ख्या अत्याधिक छ। यी घरका श्रीमान श्रीमती ऋण लिएर बनाएको घर निर्माण पुरा हुन नपाउँदै भूकम्पले घर बस्ने लायक नभएपछि छोराछोरी र 85 वर्षको आमालाई टहरोमा राखेर कामको खोजीमा गाउँ छाडेर गएका छन्।
80 साल कार्तिक 17 गते गएको यो विनाशकारी भूकम्पले उहाँको घर छेदविच्छेद भयो र उहाँले त्यो घर बनाउँदाखेरिको ज्याला मजदुरी पनि तिर्नु भएको छैन, ऋण पनि तिर्नु भएको छैन। अब केही समय नेपाल सरकारले घर बनाउँछ, टहरा पायौँ भनेर अब त्यो अलिकति ढुक्क भयो। फेरि पछि अब हाम्रो बिचको समयमा जो ग्याप भयो, अब पैसा पनि भएनन्, अब घर पुनर्निर्माणतिर पनि केही नदेखिसकेपछि आफ्नो ऋणदानले समस्याग्रस्त भइसकेपछि अब उहाँहरू बुढाबुढी नै परिवारसहितको चाहिँ बाहिर कमाउन जानुभएको छ, अब हाम्रो पूर्वतिर कमाउन जानुभएको छ र एवं प्रकारले अरूको पनि त्यही समस्या छ र अहिले चाहिँ बच्चा बच्ची बसिरहेको स्थिति छ।
प्रदेशले पुनर्निर्माणको काम गर्छौँ भन्दा पनि प्रदेशलाई केन्द्रले जिम्मेवारी दिएन। स्रोत र अधिकार दुवै सिंहदरबार केन्द्रित छ। अहिले यहाँका जनताहरूको मनमा केही अनुत्तरित प्रश्नहरू खेलिरहेको छ। कार्यविधिलाई केले अड्काएको छ? पुनर्निर्माण सङ्घीय सरकारको जिम्मेवारी हो कि प्रदेशको हो कि स्थानीय सरकारको जिम्मेवारी हो?
हाम्रो भनाइ के थियो भन्दाखेरि अस्थायी आवासको जिम्मा प्रदेश सरकारलाई दिउँ, पुनर्निर्माणको काम सङ्घीय सरकारले लिड गरोस् भन्ने हाम्रो अपेक्षा थियो। त्यो उद्देश्यका साथ हामीले 1 अरब रुपियाँ पनि हामीले त्यसरी चाहिँ बजेट विनियोजन गरेको हो, रकमान्तर गरेर गर्ने भनेर क्याबिनेट निर्णय हो। त्यस कारण यसमा चाहिँ केही मतभेदहरू छन्, तर हाम्रा मतभेदका कारणले गर्दाखेरि पीडितहरूलाई प्रभावमा राख्नु हुँदैन भन्ने नै हाम्रो चाहिँ कुरा हो। त्यस कारण अब हामीले केमा खर्च गर्ने भन्दा प्रदेश सरकारले अब दोहोरो पार्न पनि नमिल्ने त्यस्तो अवस्था देखिन्छ। त्यस कारण हामीले सार्वजनिक संरचनाहरू निर्माण गर्ने भनेर हामीले चाहिँ भनेकै छौँ। अब होइन, बाटो, खानेपानीहरू, त्यो खानेपानीहरूको कामहरू भइराखेका छन्। त्यसपछि बाटो मर्मत सम्भारका कामहरू पनि भइराखेका छन्। अनि त्यसपछि चाहिँ अन्य सार्वजनिक निर्माणका कामहरूको सन्दर्भमा हामीले चाहिँ हेर्ने नै भन्ने छ। अब यो अस्थायी आवासको कुरा पनि कम्प्लिट बनाइसक्दा पनि चाहिँ के भने अनुदान प्राप्त गर्ने कुरामा कम्प्लिट हुन सकेको छैन। अब त्यसपछि पुनर्निर्माणको कार्यक्रमहरू सुरु हुन नसकेको त्यस कारणले पनि हो एउटा। अर्को कुरा हामीले सुझाव पनि दियौँ होइन, अब जोइन्टली मिटिङहरूमा हामीले के भन्यौँ भन्दाखेरि कति प्रतिशत हो प्रदेशले चाहिँ त्यहाँ होइन त्यसमा सहभागिता जनाउनु पर्ने। त्यस कारणले प्रदेश र सङ्घ मिलेर गरौँ, स्थानीय तहलाई त्यसको कार्य जिम्मेवारी दिएर काम अगाडि बढाउँ, त्यसको निम्ति हामी प्राविधिक सपोर्ट पनि गर्छौँ भनेर हामीले चाहिँ ट्रेनिङहरू पनि चलायौँ। जस्तो घरहरू निर्माण गर्दाखेरि दक्ष जनशक्ति चाहिन्छ, स्थानीय स्तरबाट प्रभावित क्षेत्रकै नागरिकहरूलाई घर निर्माण गर्दा रोजगारी पनि प्राप्त गराउन् भन्ने उद्देश्यले र उनीहरूको अब भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नलाई उनीहरूले चाहिँ त्यो सिप सिकेर गयो भने त्यसले चाहिँ संरचना निर्माण पनि मद्दत पुगोस् भनेर चाहिँ हामीले जनशक्ति पनि तयार गरेको अवस्था छ। त्यस कारणले प्रदेशले गर्नुपर्ने कुराहरू अन्य कुराहरू त तयारी नै गरेको छ। अब उनीहरूलाई आवश्यक जे हो त्यो आवश्यक चाहिँ संरचनाहरू नदेखिँदाखेरि काम केही पनि भएन कि भन्ने अर्थ चाहिँ लागिरहेको कुरा चाहिँ हामीले देखिरहेका छौँ।
वर्तमान अवस्थालाई बुझ्न हामी पहिल्यै जानेको ज्ञानलाई आधार बनाउने गर्दछौँ। भूकम्पपछिको विकसित स्थितिलाई बुझ्न 2072 सालको भूकम्पको हाम्रो अनुभव त्यति धमिलिसकेको छैन। त्यो भूकम्पबाट देशभित्र र बाहिर रहेका सारा नेपाली प्रभावित भएका थिए। दुईवटा संविधान सभाले 8 वर्षमा लेख्न नसकेको संविधान भूकम्प गएको 5 महिना नबित्दै तयार भयो। त्यसको 3 महिनामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना भयो। त्यसपछि पुनर्निर्माणका 5 वर्षको अवधिमा भौतिक संरचना र घर निर्माणमा विभिन्न प्रयोगहरू भए। राम्रा नराम्रा जे जस्ता भए त्यो 5 वर्षको अवधिमा सिकाइको अवसर भने धेरैले पाए। ती सिकाइको प्रयोग गर्ने अवसर हाम्रो लागि अहिले कर्णाली प्रदेश बाहेक अरू कतै हुन सक्दैन। तर सरकारले कार्यविधि नबनाइदिएकै कारणले यहाँ पुनर्निर्माण कार्यको सुरुवात नै हुन सकेको छैन।
यो बर्खा मौसम आइरहेछ, मान्छे टिनको यो च्यादरमा बसिरहेका छन् र समस्या भइरहेछ। अब मान्छे होइन चिसोले हामीले गुमाउनु परेको छ मान्छे भकुमा जाँदै गर्दा। अब फेरि पनि यो च्यादरको बसाइले फेरि पनि मान्छे गुम्छन् कि भन्ने डर छ, किनकि हामीले पहिलो किस्ता पाइसकेपछि दोस्रो किस्ता हामीले पाउनै सकेका छैनौँ र पुनर्निर्माण कहिले निर्माण हुन्छ भन्ने हामीलाई एकदम चासोको विषय छ।
छिटोभन्दा छिटो पुनर्निर्माण चाहियो भनेका छौँ। अब हाम्रो मात्रै तागत पुगेन होइन, हामीले भनेको कुरा चाहिँ सरकारले सुनिदिएन। हामी पनि सरकार हौँ, तर सरकारको एउटा तल्लो एउटा सरकार हो, स्थानीय सरकार, तर हाम्रो कुरा समेत नसुन्ने स्थिति बनिसकेपछि होइन हामीलाई भनिन्छ बजेट छैन, अन्तर्राष्ट्रिय समुदायले सहयोग गरिरहेको छैन।
सरकारले छिटो छरितो जो आफूले गर्ने काम कर्तव्य हो त्यो काम कर्तव्य गरिदिएको भए जनताले अहिलेसम्म हामी त के भन्थ्यौँ 25 देखि 30% घर बनिसक्थे। मात्र हामीलाई कार्यविधि प्लस डिजाइन इस्टामेट पठाइदिएको भए यति बनिसक्थे। अब त्योभित्र के भने टाइममा नपठाइदिँदाखेरि बनाउने मान्छे पनि अन्यल छ, कुन इस्टामेटमा बनाउने, कुन कार्यविधिमा बनाउने, भोलि हामीले बनाएको घर र इस्टामेट अनुसारको कार्यविधिमा नमिल्दाखेरि आउने पाउने अनुदान पाइन्न कि भन्ने प्रकारले जनता काहीँ न काहीँ अलमल पर्यो। त्यो भने हाम्रो तहबाट गर्ने भएको हामीले कार्यविधि बनाइदिन्थ्यौँ।
तर चाहिँ के हो भने हामीले सोचेको के थियो भने 2 वर्षमा हामीले जनतालाई घर छानामुनि राख्न सकिन्छ, त्यो पनि भूकम्प प्रतिरोधी घरमा हामीले राख्छौँ, जे हामीले सपना देखेका थियौँ। त्यो कुरा के भयो भन्नुहुन्छ भने अलिकति चाहिँ ढिला भयो, राम्रो भएन, यो सङ्केत राम्रो होइन। हामी चाहिँ तपाईँको यो कसैबाट हामीले चाहिँ हामी यो नेपालको नागरिक, हाम्रो नागरिक भइसकेपछि हाम्रा नागरिकहरूले सुरक्षित घर मुनि बस्न पाउने अधिकार थियो।
त्यो वातावरण हामी सबैले बनाइदिनु पर्थ्यो, त्यो हामीले बनाउन सकेनौँ। यसमा निकै हामीलाई के छ भने दुःख लाग्छ।
एकोहोरो पर्खाइ र निराशाले यहाँका मानिसहरूलाई मानसिक रूपले कमजोर बनाउन थालेको छ। अन्यौलमा अल्मलिएका भूकम्प पीडित जनतालाई जीवनको लय समाउनु अहिलेको सबैभन्दा ठूलो चुनौती बनेको छ। आँट र बुद्धि पुर्याउने हो भने सरकारले यो विपत्तिलाई अवसरमा परिणत गर्न सक्दछ। पुनर्निर्माण कार्य सिप र रोजगारीमूलक बनाउने हो भने यो समय कर्णाली प्रदेशको लागि दीर्घकालीन विकासको सुरुवात हुन सक्दछ। कर्णाली प्रदेशका जनताले सङ्कटलाई सृजनात्मक निकास दिन पाउनेछन्।